सबैजनाले राजन अङ्कलको च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु। भिडियो राम्रोसँग हेरिदिनु, मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु है त।
Thank you, thank you नानी। ल मुस्कानले यति भनेपछि राम्रो हुन्छ। Thank you. Hello नमस्ते अनि र सम्पूर्णलाई छ्याजालो भन्दै आज नयाँ दिन नयाँ भ्लगमा सम्पूर्णलाई स्वागत गर्दै आज विशेष दिन आज 4 सेप्टेम्बर यानि कि 38 गोर्खा बटालियनको चाहिँ यो विशेष दिन संजोई दिवस डे यानि कि ब्याटल अफ हनर डे आज हामीले चाहिँ हरेक वर्ष मनाए झैँ आज पनि हामीले यो वर्ष पनि मनाएको छौँ। हाम्रो पार्टी प्यालेस यो पावर हाउस पार्टी प्यालेसमा 38 गोर्खा बटालियनको चाहिँ परिवार संसारभरि चाहिँ रहनुभएको परिवारले चाहिँ आज संजोई डे यानि कि यो ब्याटल अफ हनर डे चाहिँ भव्यताको साथ मनाइरहेको छ। झन् पल्टनमा त एकदमै ठुलो धमाकाको साथ मनाइरहेको छ र आज पोखरामा पनि हरेक वर्ष चाहिँ आज हामीले चाहिँ मनाइरहेको छ। यस Pokhara party palace power house party प्यालेसमा हाम्रो साथमा चाहिँ आज जनरल साहब पिएन अनर नारायण साहब पनि आउनुभएको छ र भारतीय पेन्सन क्याम्पदेखि हाम्रो सिओ साहब पनि आउनुभएको छ र डाक्टर साहब पनि आउनुभएको छ। आज यस पार्टी प्यालेसमा चाहिँ भित्र के के भइरहेको छ म सब चाहिँ देखाउनलाई चाहिँ हजुरहरूलाई चाहिँ कोसिस गर्नेछु। अब भित्र जाउँ है त। अब यो power house resort private limited मा चाहिँ हाम्रो 38 गोर्खा बटालियनको चाहिँ आजको कार्यक्रम यस सेवानिवृत्त सैनिक 38 जिआर को संजोई दिवस 1965 कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछ भनेर यसरी चाहिँ बोर्ड राखेको छ। यो स्वागतम गण्डकी प्रदेश पोखरा। हाम्रो पल्टनको मोटो छ यो मृत्यु पर्यन्त विश्वसनीय यानि कि फेथफुल अनटु डेथ छ यो। ल ल आज चाहिँ ल दिदी, आज हामी चाहिँ पल्टनको चाहिँ यो हजुर बर्खानामा चाहिँ हामी भेटघाट भएको। ल क्यारी अन, क्यारी अन। ल सबैलाई जय गोरख, सबैलाई जय गोरख। ल
राजन गुरुङ।
कस्तो देख्यो कि ओहो। ल ल ल जय गोरख, जय गोरख, जय गोरख। ल एकदम ल हजुर जय गोरख, जय गोरख। यो मेरो केटा ल ठिक छ, you look like एकदम ह्यान्डसम, गुड। ओके यता हाम्रो छोरी मुस्कान नानी नमस्ते। अङ्कलको भ्लगलाई केही भनिदिनु पर्यो, राजन अङ्कलको भ्लगलाई केही भनिदिनु पर्यो। ल
हेलो नमस्ते एभ्रिवान, म चाहिँ मुस्कान गुरुङ, बिचबहादुर गुरुङ र कान्त गुरुङको छोरी।
ओ यस
अनि आज पल्टनको पार्टीमा आएको, सेकेन्ड टाइम आएको, जे होस् भर्खर आएर खाजा खाँदैछु। अब रमझम रमाइलो गर्नुपर्छ सबैजना।
अङ्कल राजन गुरु, राजन अङ्कललाई सपोर्ट गरिदिनु पर्यो भन्नु।
हजुर सबैजनाले राजन अङ्कलको च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु। भिडियो राम्रोसँग हेरिदिनु, मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु है त।
Thank you, thank you नानी। ल मुस्कानले यति भनेपछि राम्रो हुन्छ। Thank you मुस्कान। ल दिदी नमस्ते, नमस्ते। ल नमस्ते नानी, नमस्ते। उहाँ मैले चिन्न सकेन नि उहाँहरूलाई।
मेरो श्रीमती
ए दिदी हुनुहुन्छ, नानी हुनुहुन्छ? ए ल खुसी लाग्यो। यहाँ बसै कहाँ अरे हजुरको?
फुलबारी।
फुलबारी है। ल ओके म लिन्छु अहिले। ल ल ल जय गोरख, जय गोरख, जय गोरख। ओहो ल ल जय गोरख। के हो त नि खाली कि खाली हो थुङखाइ हो?
तपाईँ धेरै फुल खाइ। तिमी कता थियौ पहिला के?
म अहिले बताउँछु, अहिले बताउँछु। जय गोरख, जय गोरख, जय गोरख हजुर। ल धेरै पछि हजुर, आफ्नो पछि हजुर हजुर।
हाम्रो 69 साल लाख नम्बर 69।
ओके जय गोरख, जय गोरख, जय गोरख, जय गोरख। कस्तो खतरा देख्यो कि, एकदम एकदम राम्रो, एकदमै राम्रो देख्नुहुन्छ।
हो र खतरा दिएको है।
ल हजुरलाई पनि जय गोरख। नमस्ते, नमस्ते। म लिन्छु है। ल ल जय गोरख, जय गोरख, जय गोरख। आराम हुनुहुन्छ? हो आराम हुनुहुन्छ? के हो त नि, जस्तो पहिला त्यस्तै हजुर हजुर, केही कुरा भनौँ।
मेरो फेथफुलको सम्पूर्ण परिवारलाई सन्जय डेको धेरै धेरै शुभकामना।
हजुर हजुर हजुर,
फेरि पनि अझै पनि टाइम छ, कहिले कसैले पनि सुनिरहेको छ भने आउन सक्छ यहाँ, धेरै धेरै welcome छ।
एकदम धन्यवाद धन्यवाद। आज हाम्रो यो हजुर युद्ध दिवस यानि कि यो ब्याटल अफ हनर डे, यो डे एउटा स्पेसल दिन हो 38 GR को लागि होइन र, हाम्रो फेथफुल अन टु डेथ परिवारको लागि यो चाहिँ संसारभरि नै मनाइराखेको छ होइन।
चुलो निम्तु छ सबैलाई। युद्ध दिवस सन्जय डे स्पेसल दिन हो, यसैले गर्दा
हामी पोखरावासीले पनि हामीले यो तरिकाले मनाइराखेको छ। हामीले चाहिँ यो हर प्रत्येक वर्ष मनाउँछ यो। ल बियर पनि ओहो ल टन्न छ।
सम्पूर्णलाई बस एकदम welcome छ।
खै चैपुते यतापट्टि भनौँ न। ओहो ल ड्रिङ्क्स त आमामामामा पुरा एक ट्रकै लिएर राखेको जस्तो छ।
हो उता त
यो पनि हो सर, पुरा बिग मास्टर वाइन पनि छ, सबै छ।
हो नि।
ल ओके, यो हाम्रो पार्टी हलको यो बाहिरपट्टिको वातावरण यस्तो छ यहाँनिर। जय गोरख जय गोरख। ल
ल
हाम्रो क्याप्टेन साहबसँग, ल उहाँ हुनुहुन्छ हाम्रो क्याप्टेन साहब। उहाँ चाहिँ देवबहादुर सुब्दार होइन, क्याप्टेन Deobahadur Tamu, Deobahadur Tamu.
सुबेदार मेजर हनेरी क्याप्टेन देवबहादुर गुरुङ।
Thank you thank you नानी।
ल
एकदम उहाँ त उहाँ यस्तो नाचे पनि त नथाकिने मान्छे, यस्तो यस्तो यस्तो
हजुरले हेर्दै हेरिन हाम्रो डान्स, अब फेरि फरमाइस दिनु होला, हामी नाचिम्ला।
वान्स मोर गर्ने, वान्स मोर गर्ने।
फेरि वान्स मोर गर्नु न।
ल ल,
छ, अरू पनि छ।
यहाँ हुनुहुन्छ हाम्रो सोह्र साहब र यहाँ हुनुहुन्छ हाम्रो 23 साहब। ल हाम्रो 88 दाई, यहाँ चाहिँ 91 दाई, यहाँ हाम्रो 91 साहब, 51 साहब। ल ल जय गोरख है जय गोरख। यो खाली हुन लाग्यो कि? हिजो चाहिँ हाम्रो सुमित दिन्छु कुरा, सुमित र चाहिँ तानबहादुर चाहिँ 83, हाम्रो 83 मेरो गल्ला दाङदेखि फोन गरेर तपाईँलाई जय गोरख भनेछ, दाङदेखि।
को 83 ताने।
अनि दाङदेखि तपाईँलाई सम्झिएको छ है। ल जय गोरख छ जय। ओके ताने। ल
ताने।
ल ल उहाँले नम्बरले सुन्ने हुन्छ। ओके एकदम।
साथीहरूले नि सन्जोडे हिजो मनाउनु भएको रहेछ।
चितवनतिर हिजो कसरी दाइ?
हिजो सन्जोडे
आज मनाउनु पर्ने 4 सेप्टेम्बर।
3 र 4 हो हाम्रो,
ए 3 र 4। ओके
मेरो नम्बरी पदमको छोरी डक्टर पनि हुनुभएको रहेछ।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँबाट उहाँ छोरीलाई एकदम बधाईको साथमा अनि त्यसपछि सन्जोडेको सम्पूर्ण चितवनवासीलाई शुभकामना दिन चाहन्छु।
ए ओ हाम्रो 91 गुरुजीको राम्रो हाम्रो 51 गुरुजी हुनुहुन्छ यहाँ। हाम्रो साहब चाहिँ बुढोसँग धेरै समयपछि भेटियो। ल हजुर जय गोरख जय गोरख जय गोरख जय गोरख। ल ल जय गोरख जय गोरख जय गोरख है। ल है धेरै पछि भेटियो। ल ल हाम्रो भीम यहाँ चाहिँ जय गोरख जय गोरख जय गोरख।
धन्यवाद।
है दुधे भाइ ल ए आम्मा हो। 3 GR 38 Gorkha Rai बटलाइनको चाहिँ मिल्खा सिंह। My God, faithful परिवारको। ल जय गोरख जय गोरख। ल ल हाम्रो दाइ चाहिँ यहाँ चाहिँ आज चाहिँ यो डिफ्रिजको चाहिँ कमान्डर उहाँ हुनुहुन्छ। ल
आज हाम्रो है हरेक वर्षमा हामीले हाम्रो 3 GRको सन्जय डेको दिवस मनाउने कार्यक्रममा हामीले हरेक वर्ष मनाइरहेको छ।
हजुर हजुर एकदम
यसमा हामी पोखरा धेरै बसेको हाम्रो 38को नुमाइन्दा अथवा दाजुभाइ र बाहिरबाट भएका मान्छे सबैले ल्याएर हामीले यो हामीले ग्यादरिङ गरेको छ, गेट टुगेदर।
हजुर हजुर। गेट टु हाम्रो 38 गोर्खा बटालियनको चाहिँ हाम्रो जनरल साहब आनन्द नारायण साहब चाहिँ यहाँ छ।
हाम्रो साथ योभन्दा पहिलाको निवर्तमान सहसचिव पनि हो सुबेदार मनबहादुर साहब। उहाँको मन खुलेछ, धन मन खुलेछ, धेरै।
एउटा कुरा जो म भन्नु माग्दैछु, त्यो चाहिँ भर्तीको बारेमा कोसिस जारी छ। हिजो पनि म काठमाडौँको यो मुकुन्दले कुरा गर्दाखेरि दिनुलाई सोधेको मलाई, त कोसिस जारी छ। अब आशा यही छ छिटोभन्दा छिटो त्यो सुरु भयो। हामी सबै कोसिस गरिरहेको छौँ, तर सबैलाई थाहा छ यो सबैलाई धेरै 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 धन्यवाद भन्नु मन।
ताले।
एकचोटि बेलुका कति जोस छ है। हो कि होइन? हो कि होइन? हो कि होइन? हुनै पर्छ।
हुनैपर्छ। Thank you साहब, जनरल साहब। उहाँ हुनुहुन्छ हाम्रो पिएन नारायण साहब, जनरल साहब हुनुहुन्छ। जनरल साहबले चाहिँ आफ्नो समय निकालेर चाहिँ उहाँ आएर चाहिँ यहाँ चाहिँ हाम्रो पोखराको चाहिँ यो हाम्रो आजको ब्याटल अफ हनर डेको चाहिँ दिन चाहिँ
मैले साहबलाई फेरि एकचोटि चाहेँ। अहिले भर्खरै हाम्रो क्याप्टेन तुलबहादुर घरती साहब जो बागलुङ गोलकोटबाट आउनुभएको थियो, उहाँले चाहिँ यो संस्थालाई 5,500 रुपियाँ प्रदान गर्नुभएको छ।
समय दिएर चाहिँ उहाँ चाहिँ आफ्नो आएर चाहिँ यहाँ चाहिँ अमूल्य समय दिएर चाहिँ पोखराको चाहिँ यो संजोई दिवस प्रोग्राममा चाहिँ भाग लिएर चाहिँ सबैलाई हौसला बढाइदिनु भएको छ, सबैलाई बधाई दिनुभएको छ।
त्यसैले उहाँलाई सम्मानसँग हस्तान्तरण गरिदिनु हुन म हाम्रो लेफ्टिनेन्ट जनरल बिएन अनन्तनारायण साहब सेना मेडलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो क्याप्टेन तुलबहादुर घरती साहबलाई म मञ्चमा आमन्त्रित गर्दछु र साहबलाई हाम्रो उपाध्यक्ष क्याप्टेन देवबहादुर गुरुङ साहबज्यूले सहयोग गर्नुहोला। साहबले अघि नै भनिसक्नु भएको छ, साहबको पुरा परिवार बाबादेखि लिएर छोरासम्म खरेट दिएको हुनुहुन्छ, खरेट दिएको सेवा गर्नुभएको छ उहाँले, नातिले पनि गर्नुभएको छ। त्यसैले उहाँले त्यो मायाले उहाँले पल्टनलाई यो सहयोग गर्नुभएको छ। यस्तो सहयोग आइराख्ला भन्ने हामी आशा राख्दछौँ। धन्यवाद हाम्रो लेफ्टिनेन्ट जनरल ज्ञान अनन्तनारायण सेना मेडल साहबज्यूलाई। उहाँले हाम्रो बाबु नानीहरू अनि हाम्रो यो संस्थालाई सहयोग गर्ने दाजुभाइहरूलाई हौसला बढाइदिनु भयो। धन्यवाद। अब तपाईँहरूको समक्ष एउटा अन्तिम अन्तिममा पुगिसक्यौँ। एउटा तपाईँहरूलाई हामी फेरि रमाइलो गर्दैछौँ। एउटा तिनजना दिदीबहिनीहरूले एउटा नृत्य देखाउँदै हुनुहुन्छ। गीतको बोल छ जुन मायाले भन्ने गीतको बोल छ, त्यसमा नृत्य देखाउँदै हुनुहुन्छ श्रीमती ज्ञानु गुरुङ। हाम्रो सांस्कृतिक कार्यक्रम देखाउने, नृत्य देखाउने दिदीबहिनीहरू तयार भइदिनु होला। जुन मायाले भन्ने गीतमा जो डिटेल हुनुहुन्छ उहाँहरू, यसमा कलाकार हुनुहुन्छ।
दिदी नमस्ते, सन्मो हो गुरुङ भाषामा नि गयो क्या फेरि भिडियो। के त नि यता यहाँ पाखामा गर्मी भयो हो, भित्र निस्केको? तमुकीमा पानी हो, हो वाइन लिनुहुन्छ हो, आराम हुनुहुन्छ हो? ए नानीहरू त एउटा ठुलो नानी छ इन्डिया है, आउने जाने भइरहेको छ हो। के हो त नि हजुर त जस्तो पहिला त्यस्तै। ल ल ल ल चाहिँ यता बस्नु न। ल हजुरहरूलाई नमस्ते नमस्ते। के हो त नि यहाँ? अनि हजुरहरू त यहीँ बसिदिएको हुन त यहाँ कार्यक्रम सिद्धिसक्यो होला, त्यो भएर तपाईँहरू बसिदिनु भयो है। दाइ खै त नि? हो मैले भेटेकै छैन। हो ल दिदी आउनुहोस्, यतै बस्नु। तपाईँ दुईजना चिनजान छैन होला। उहाँहरू अब सिरबारीको, हजुर पर्वत आर्थरको, त्यो भएर अब चिनजान गर्नु पऱ्यो। अब चिनजान गर्नु।
पानी खान, पानी खाने ग्लास, पानी खानु त तपाईँले।
ए हो ल ल ल। ओ उन्नाइस कसलाई खोज्यो हो के? के हो बुढा? बुढो भाइ, हाम्रो बुढो। ओहो जय गोरख फुलेर बसेर आमामा। ए ठाकुर आमा, जय गोरख जय गोरख साहब, जय गोरख साहब।
नमस्ते छाजलो, जय गोरख।
आराम हुनुहुन्छ? हो किन त नि बाहिर बस्नुभएको?
होइन छाजलो, ह्याप्पी सन्जय, एकदम खुसी छ म तपाईँको समाचारमा भिडियो खिच्नु मलाई एकदम
छ्याजलो के छ खबर? ह्याप्पी सन्जय डे आजको। हो
खानापिना भयो?
भयो, खाजा भयो, खाजा भयो।
मेरो नाच हेऱ्यौ?
अघि हेऱ्यो नि त, हो हेऱ्यो, तर क्याप्चर गर्न पाएन, खाजा गर्दै थियो। ल अब हामी चाहिँ क्याप्चर एउटा क्यामेराको चाहिँ एउटा पिक्चरमा आयो, हो कि होइन? हो होइन। बहिनीहरूलाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते। ल हाम्रो भीम के छ, ठिक छ? ओहो के हो त नि बुढा, जय गोरख। धेरै समयपछि आराम हुनुहुन्छ? तपाईँ त्यहीँ हुनुहुन्छ कि सर्नुभयो? त्यहीँ हुनुहुन्छ रत्नचोकमै? चौथो गुरुजी हामी छिमेकी हो, भेटै उठ्न। ल हजुरलाई पनि जय गोरख। यस्तो छ हजुरहरूको भर्खरको नाच एकदम राम्रो थियो। ल हजुर, ल एकदम राम्रो थियो हजुरको, धेरै धेरै बधाई छ, एकदम राम्रो।
धेरै धेरै बधाई छ होइन,
38 गोर्खा बटालियनको हाम्रो 38 GR हाम्रो फेथफुल परिवारको हजुरहरू त नम्बर वानै हो, हो क्या? हो क्या?
हाम्रो कम्पनीको तिनटै तिन गुरुजी 51 203 तेजे गुरुजी, 72 कमी गुरुजी, हरि 21 हरि।
हजुर हजुर हजुर, हाम्रो आरी है सबै चार्लीको हो के होइन? हजुर म पनि चार्ली हो कि, त्यही भएर हजुरहरूलाई खोज्दै आएको। ल फेरि पनि बधाई छ हजुरलाई, नमस्ते। ल हौ, ल ल ल ल। हेलो, यो फालेको, फालेको फालेको यो।
हेलो, होइन यही त हो।
ल बोलाएपछि नमस्ते नमस्ते।
हाम्रो परिवारलाई नै हाल्छ
हजुरको परिवार? ए दिदी, दिदी हुनुहुन्छ, नानीहरू, बुहारी, बुहारी, हजुरको छोरी, ए नानीहरू छोरीबाटदेखि सबैजना।
छोरी बुहारी बुढी, बुहारी छोरी
हाम्रो 75 खै
छैन कता।
अरे ल ए ठिकै छ। 75 गुरुजी हाम्रो उहाँ चाहिँ विशेष कामले आउनु भएन होला। यहाँ चाहिँ नानीहरूलाई दिदी सबैजनालाई चाहिँ नमस्ते। ल आज हामी सँगैको दाइ, हामी सँगैको है।
मेरो कम्पनी हो फेरि,
ल हजुरहरूलाई चाहिँ देखेँ, हजुरको परिवारलाई देख्न पाएँ, खुसी लाग्यो।
हामीलाई हाल्नुपर्छ, हामीले पनि हाल्नुपर्छ त्यो फेरि।
पक्का पक्का काट्दैन म, यति राम्रो परिवारले। हेलो जय गोरख, जय गोरख, ल जय गोरख, जय गोरख। हेलो साहबहरू जय गोरख, लो साहब जय गोरख। के न हो कि हजुर पछाडि हजुरहरू अगाडि जानुहोस्।
धन्यवाद छ साहबलाई।
ल ल बुढालाई जय गोरख है, जय गोरख, ल जय गोरख,
हाम्रो संस्थालाई माया गरेर हाम्रो हलदार चन्द्रसिंह थापा आर्मी साहब उहाँ चाहिँ बाहिरमा हुनुहुन्छ, उहाँले पनि हाम्रो संस्थालाई भर्खरै मात्र 5500 रुपियाँ प्रदान गर्नुभएको छ।
जय गोरख, जय गोरख, जय गोरख, जय गोरख, जय गोरख, जय गोरख,
उहाँलाई धेरै धेरै धन्यवाद र माया दिनु दिँदैन उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जय गोरख, जय गोरख, जय गोरख। ल ल आमा ल छ्याजलो। ल हाम्रो दिदीहरूलाई दिदीबहिनीहरूलाई चाहिँ पनि म चाहिँ लिँदैछु। नमस्ते हजुरहरू, नमस्ते नमस्ते। कति राम्रो देखेछ हजुरहरूलाई 38 GR चाहिँ रेजिमेन्ट ड्रेसमा। जय गोरख, जय गोरख बुवा नमस्ते। ल सर सन्चै हुनुहुन्छ? ल ल साहब, ल ल ल जय गोरख। ल आज सेवानिवृत्त सैनिक 38 GR को चाहिँ गण्डकी प्रदेशको पोखराको चाहिँ यो संजोई दिवस सेलिब्रेसनमा चाहिँ हामी चाहिँ आज यहाँ चाहिँ यो पावर हाउस रिसोर्टमा हामीले चाहिँ यो मनाइराखेको छौँ। हाम्रो यो 60औँ संजोई दिवस हो, युद्ध दिवस। हामीले चाहिँ हरेक प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ यसरी चाहिँ मनाउने गर्दछ। चाहिँ यो संजोई दिवस सेलिब्रेसन चाहिँ हामीले चाहिँ हाम्रो 38 गोर्खा बटालियनको चाहिँ संसारभरि चाहिँ बस्नुभएको सम्पूर्णले चाहिँ यही तरिकाले चाहिँ मनाउनुहुन्छ। हजुर ल हजुर दिदी नमस्ते, नमस्ते नानी, नमस्ते। हजुर पछाडि बस्नुभएको? नमस्ते दिदी, नमस्ते दिदी। गर्मी भयो है? अर्को पटक एसीवाला हलमा गर्ने है, यहाँ एसी छ कामै गरेन है। हो ल हजुरहरूलाई गर्मी भयो नि, अर्को पटक चिसो चिसो हुने ठाउँमा है। ल ल ल।
बुद्धिबहादुर साहबज्यूलाई मञ्चमा आमन्त्रित गर्दछु र मायाको चिन्ह
Hello, my number ए भगवान् उनासी गुरुजी के छ हो खबर?
काफी
ल मिथ्यो भन्नुहोस् त, केही कुरा भन्नुहोस् त।
अब भन्नु के छ, धेरै आरामै।
आरामै हुनुहुन्छ? के हो त नि, भेटघाटै छैन। हामी पोखराभित्र बसेर यति सानो एरियामा भेटघाट छैन गल्ला।
त्यो त हो, यो यस्तो परिस्थितिले मान्छेले त्यस्तो बनाउँदो रहेछ क्या।
हो हो
किनभने मान्छे काममा व्यस्त भएपछि
साहबलाई हामीले दिन त केही सक्दैनौँ,
हजुर हो।
नजिकको मान्छे पनि भेट्न पाउँदैन।
हाम्रो 83 तानबहादुर साहब, हाम्रो 300 पूर्व सुमित साहबले चाहिँ जय गोरख भनेको छ।
कार्यक्रम हामीले अन्तिम
हिजो साँझ बात भएको थियो।
उहाँहरूलाई पनि मेरो तर्फबाट एकदम धेरै धेरै
हो
अब यो ताली बजाएर साहबहरू
शुभकामना।
तपाईँहरूको उनीहरूको नरहेछ, दाङमा नरहेछ यो कार्यक्रम। उनीहरूले चाहिँ भनेको छ जय गोरख भनेको छ। र हाम्रो पोखराको जति पनि साहबहरू गल्लाहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैलाई जय गोरख भनेको छ है।
ओके, त्यो
ल ल खुसी लाग्यो मेरो गल्ला।
खुसी लाग्यो है।
अझै अलिकति भएन है। अब चाहिँ हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अब मनोरञ्जन कार्यक्रमहरू धेरै बाँकी नै छ। यहाँ चाहिँ एकदम रमाइलोपनले हामी यहाँ अझै प्रस्तुतिहरू एक दुई किसिमको हुनेछौँ। त्यसको बाद हामी एकदमै रमाइलो क्षणमा आइपुगेका छौँ। एकैछिन धैर्यता गरेर बसिदिनु हुन सम्पूर्णलाई अनुरोध गरेँ। धन्यवाद।
Thank you, thank you. जोस अझै पनि त्यो 38 जिआरमा चाहिँ पल्टनमा चाहिँ गरेको जस्तो जोस छ, देखाएको जस्तो जोस छ होइन सर?
अब मायाको चिन्ह ग्रहण गर्नुको लागि म हाम्रो सिपिओ पोखराको सिओ साहब कर्नल पिएस बघेल साहब र हाम्रो मिन साहबलाई मञ्चमा आमन्त्रित गर्दछु।
एकदम बेस्ट।
कृपया मायाको चिन्ह ग्रहण गरेर मञ्चमा मिन साहब गइसक्नु भएको छ।
ए ल बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो।
साहबलाई सानो मायाको चिन्ह हामी दिनेछौँ। हामीले यो साहबलाई अहिले मायाको पुरै क्याम्पको त कायापलट गरिदियो, पोखरा गरिदियो भन्ने साहबले देख्नुभएको छ।
ओ ओ ओ
धेरै साहबको धेरै कामको हामीले वर्णन गरेर सक्दै छैनौँ, यति राम्रो काम गर्नुभएको छ।
हाम्रो यो पेन्सन क्याम्पको वर्तमान सिओ साहब हाम्रो बघेल साहब 38 गोर्खा बटालियन उहाँ हुनुहुन्छ हाम्रो डाक्टर साहब।
हामीले पुरा सबै कम्पनीले भनिरहेको छ। अब यो पछि म हाम्रो साहबलाई मायाको चिन्ह प्रदान गरिदिनु होला।
हाम्रो यो पोलिक्लिनिक भारतीय पेन्सन क्याम्पको, इन्डिया पेन्सनको पोलिक्लिनिकको हाम्रो डाक्टर साहब हुनुहुन्छ।
गरिदिनुको लागि म साहबहरूलाई हार्दिक अनुरोध गर्दछु। साहबलाई पनि हामीले दिन त केही सक्दैनौँ, सानो एउटा सम्झनाको लागि मात्र हो। मैले अलिकति मिस्टेक गरेँ, त्यसमा म क्षमा चाहन्छु। र हाम्रो थर्ड इयरको हुनुहुन्छ साहब, हाम्रै थर्ड इयरको वेलफेयर अफसर काठमाडौँको मेजर जानु साहब, नवीन जानु साहब, तपाईँले ताली बजाउनु साहब।
ओ
अब हजुरहरूले चिन्नुपर्ने साहबलाई हो, अब हजुरहरूले चिन्नुपर्ने नवीन जानु साहबलाई हो। उहाँलाई पनि हामीले एउटा सानो चिन्ह मात्रै दिएको, सानो एउटा सम्झना मात्रै हो। अब साहबको पनि विदाईमा हाम्रो दुईटा थर्डको साहबहरू हुनुहुन्छ, उहाँको विदाईमा हामीले एउटा ठुलो आकारको मायाको चिन्ह दिने हो।
बुद्धि साहब यता हेर्नुहोस्।
अहिले साहबलाई सम्झना मात्रै हो।
ओ ओ
थर्ड कति भाग्यमानी हेर्नुहोस् त, जाँदा त थर्ड मात्रै है, आर्मी हेडक्वार्टरमा थर्ड, क्याम्पमा थर्ड, काठमाडौँमा थर्ड, ओहो थर्ड त फेरि थर्ड, पोखरामा थर्ड, थर्ड हो कि होइन?
पोखरामा ठरेट, पोखरामा ठरेट।
हो कि होइन? हो कि होइन? हुनैपर्छ। Thank you.
ल धन्यवाद सबैलाई। अब हामी एकदम कार्यक्रमको अन्तिममा पुग्यौँ। अब एउटा सानो नृत्य हेर्ने हो। नृत्यको साथमा सबै आएर ग्रुप डान्समा नाच्ने हो, रमाउने हो। अब यो नृत्यको लागि म हाम्रो नृत्य टोलीलाई तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसमा दुईजना बहिनीहरू नाच्दै हुनुहुन्छ।
हाई नानी, मुस्कान नानी, here I'm proud, I'm proud. Tale, thank you.
धमाका छ धमाका। हाम्रो 1965 4 सेप्टेम्बरमा चाहिँ हाम्रो बटालियनले 38 गोर्खा बटालियनले चाहिँ बहादुर कमाएको एउटा ब्याटल अफ अनर डे को सम्मान पाएको दिन चाहिँ आज हाम्रो यो 60औँ जन्म भन्नाले 60औँ युद्ध दिवस हो। एकदम एकदम राम्रो, अति नै राम्रो, बवाल बवाल। यहाँ हाम्रो मुस्कान नानी पनि छ। कस्तो लाग्यो?
Happy daughter.
हो, मम्मीको डान्स चाहिँ कस्तो लाग्यो?
एकदमै बबाल, एकदम सबैजना आन्टी अङ्कलको एकदमै राम्रो।
हो, ल एकदम thank you, thank you मुस्कान नानी। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो? हो, नमस्ते। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो हो। ल दिदीहरूलाई नमस्ते, नमस्ते। कस्तो लाग्यो?
बाई।
ल नमस्ते, आराम हुनुहुन्छ?
हजुर ल नमस्ते।
कस्तो लाग्यो?
एकदम राम्रो।
हो, धेरै समयपछि देखेँ। ल ल, happy Sanjay day, happy Sanjay day. ल नमस्ते, नमस्ते।
के को हेर्नु त आमा, यहाँ 5000 रुपियाँ लेखेको छ।
ए सेवानिवृत्त, यो चाहिँ यो सेवानिवृत्त सैनिक 38 गोर्खा राइफल्स गण्डकी प्रदेश पोखराले सुसङ्गठित तथा सुसम्पन्न बनाउनको लागि यस संस्थाको आजीवन सदस्य साधारण सदस्य प्राप्त गर्नुभएकोमा हवलदार मेजर चन्द्रसिंह थापालाई चाहिँ यो चाहिँ प्रमाणपत्र वितरण गरेको छ। तपाईँलाई धन्यवाद छ, बधाई छ।
ल धन्यवाद, धन्यवाद, रिल बनाउनु भएको धन्यवाद।
यो भ्लग हो, त्यहाँ सब्सक्राइब गर्ने, अहिले मोबाइल निकाल्ने, अहिले मोबाइल निकाल्ने।
भ्लग बनाएको। तिम्रो के छ? होइन, तिम्रो के छ र नाम के छ?
राजन 2025 भर्खरै निकाल्नुहोस् त मोबाइल।
अहिले त होइन
ल ल, त्यो छ। भित्र चाहिँ प्रोग्राम चाहिँ टनाटन छ। यो बाहिरको प्रोग्राम। ल बाहिरतिर भित्र हजुरहरू चाहिँ भित्रको प्रोग्राममा थाकेर चाहिँ बाहिर निस्किनु भएको हो। ल ठिकै छ। ल हेलो हेलो, हाम्रो अफिसियल पार्टी यहाँ हुनुहुन्छ चाहिँ। ल हाम्रो चाहिँ चौथा गुरुजीको ह्यान्डराइटिङ आजै कमाल छ है, देखाएको छ। ल म्याडम, ल चाहिँ उहाँ जनरल साहब हुनुहुन्छ, पल्टनको धेरै, पल्टनको अब जनरल लेफ्टिनेन्ट जनरल भएर रिटायर हुनुभएको पिएन आनन्द। ल जनरल साहब जय जय गोरख जनरल साहब।
आर्थिक शाखा सर यो।
हजुर। होइन यो अझै भएको छैन कि बन्द यो?
कहाँ
बार बन्द भएको छैन अझै?
छैन छैन,
यहाँ हाम्रो भद्र दाई ल हेर, बुढोले चाहिँ दिएको छ, दिएको छ के हो?
कर्मचारी हाम्रो
ल आमा 8 PM यो त। ए thank you thank you thank you, good job.
धन्यवाद छ साथीलाई। हाम्रो नवीन डाक्टर साहब सेनाबाट हो कि होइन? हो कि होइन? हुनैपर्छ।
ए
र साहब अब अझै 2 वर्ष छ, साहब चाहिँ
हाम्रो चाहिँ आजको खाना, हाम्रो बडा खाना यसरी चाहिँ लेवाटिङ भएको छ यो।
सम्पूर्णलाई धन्यवाद। कार्यक्रममा पहिलो सेसन यहीँ आएर समापन हुनेवाला छ।
ल दिदी, ल रोजी रोजी एकदम मजाले हालेर खानुहोस् है।
आजको यो कार्यक्रम समापन गर्नुभन्दा आजको सभाका अध्यक्ष आदरणीय यस सेवानिवृत्त सैनिकहरूको प्रदेशका नेतृत्व गर्दै हुनुहुने हाम्रा सुबेदार पृथ्वीबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना प्रदेशसहित आजको पहिलो सेसन यहीँ समापन भएको घोषणा गरिदिनु हुन म अनुरोध गर्दै हामीहरू उद्घोषक व्यक्तित्वहरू सबै यहाँबाट बिदाई हुन चाहन्छु।
ल जय गुरु जय गुरु जय गुरु जय गुरु। हेलो 55 साहब, आमामा जय गुरु जय गुरु। के हो खाना कति कम हो के? हो साग हालमाली। ल ल ल जय गुरु जय गुरु जय गुरु। ल जय गुरु। आमामामा ल है खाना अलि दबाएर राखौँ है। ल ल जय गुरु जय गुरु साहब। ल ल आमामा ल
हस् त, धन्यवाद।
ल यो नान नान
अझै माता लाइनको कार्यक्रम फेरि आउने सुबेदार पृथ्वीबहादुर गुरुङज्यू, धन्यवाद, thank you.
नान। ल ल ल ल ल ल हजुरहरूलाई नमस्ते नमस्ते। ल इन्जोय गर्नुहोस् हजुरहरू, इन्जोय गर्नुहोस्। ल ल आज संजोई दिवसको दिनमा हाम्रो चाहिँ ब्याटल अफ हनर डेको दिनमा चाहिँ हामीले चाहिँ यसरी एकदम सब कार्यक्रम समाप्त गरेर खाना खाँदै हाम्रो दिदीबहिनीहरू ल सबैजना नमस्ते। ल खाना खानुहोस् है थप्दै मजाले। नमस्ते। ल दिदीहरू, ल साहबहरूलाई नमस्ते नमस्ते। ल ल हजुर नमस्ते। मजाले खानु खोइ अनि वाइनहरू खानुपर्ने नि हजुरले, चिसो बियर वाइन खानु। ल सबै ठाउँमा म पुग्न सकिएन, सरी। जय गोरख नमस्ते। ल खोइ त नि पानी मात्रै रहेछ, वाइनहरू बियरहरू खोइ हुस्कीहरू। ल नमस्ते नानु, कसको लागि? ए आमाको लागि बजेलाई। ल ल खोइ त नि वाइन बियर खोइ। ल बाबा नमस्ते, जय गोरख। ल खाना खाँदै, ल ल ल खाना खानुहोस्। ल
Lieutenant General Prashant, Lieutenant General PN Anant Narayan Senior Colonel retired general साहबज्यू, विशेष अतिथि क्याम्पका ओसी साहब कर्नल प्रशान्त बघेल साहबज्यू, साथमा साहबज्यू, काठमाडौँदेखि आउनुहुने मेजर नवीन तामाङ साहबज्यू
जय Gorakh जय Gorakh नानी, जय गोरख जय गोरख। हजुर दिदी नमस्ते, हजुरहरूलाई नमस्ते। मजाले खानु है, खाइसक्नु हजुरले?
र क्याम्पका डाक्टर साहबज्यू, अतिथिमा क्याम्पदेखि आउनुभएका साथीहरू र क्याम्पका अतिथि साहबहरू तथा उहाँका आउनुहुने साथीहरू र यस संस्थाका
नमस्ते दिदीहरूलाई नमस्ते। ल ल ल ल इन्जोय। हेलो जय गोरख जय गोरख नमस्ते। नमस्ते। खाना नखाने हजुरहरू?
सल्लाहकार साथीहरू,
हो।
यहाँ हाम्रो बहिनी हुनुहुन्छ, यहाँ चाहिँ मेरो गल्ला, यहाँ चाहिँ हाम्रो 91 दाई। ल हामी चाहिँ यहाँ चाहिँ आज चाहिँ हाम्रो चाहिँ यो ब्याटल अफ हनर डेको चाहिँ सेलिब्रेसनमा यो पोखराको चाहिँ यो टोली, पोखराको टोली होइन र, आज हाम्रो चाहिँ यो जति पनि वार्ड नम्बर 17 power house रेसोर्टमा पार्टी प्यालेसमा होइन, यो हजुरको एरिया पऱ्यो होइन, हजुरको एरिया पऱ्यो, यो दाइको एरिया नजिक नजिक, उहाँको त वडै पऱ्यो, हामी त अलिक बाहिरको पऱ्यो नि, हामी चाहिँ अब माथि रत्नचोक।
बिरोडो वार्ड नम्बर 17 power house रिसोर्टमा आज
ल हजुरलाई चाहिँ बधाई छ, ल बधाई छ, ल
बहिनीको बुद्धिमाया गुरुङको हाम्रो संस्थाको कलाकारप्रति
मायाको चिन्ह हो यो। ल ल खाना लिँदै हाम्रो चाहिँ खाना लिने समय। ल हजुरले पनि खाना लिँदै होइन, गर्मी भयो है यो पावर हाउस पार्टी प्यालेसमा गर्मी, आमामा गर्मीले खतरा हो क्या एकदमै, सबैजनालाई गर्मीले एकदमै। ल ल यहाँ नानी पनि खाना लिँदै, हाम्रो साहब जनरल साहबले चाहिँ खाना लिँदै हुनुहुन्छ। चाहिँ साहब पनि आफ्नो समय निकालेर चाहिँ अमूल्य समय निकालेर यहाँ आउनुभयो, हाम्रो जो पोखरावासीसँग पार्टिसिपेट गर्नुभयो। के को यहाँ के को भिड हो यो आइसक्रिम, यो पावर हाउस पार्टी प्यालेसमा चाहिँ गर्मी अत्याधिक गर्मी रहेछ, त्यो कारणले गर्दा यो त दमौली चित्त। हजुर
तपाईँलाई पावर हाउस पार्टी प्यालेसको व्यवस्था कस्तो लाग्यो आजको हाम्रो सन्जय को उपलक्ष्यमा?
अलिक गर्मीले गर्दा केही भन्न नसकिने भयो।
मलाई के भनिराखे लाग्यो भने अब 8वटा जति एसीहरू लगाएर छन्, तर चाहिँ कसैले काम नगर्ने दिदीबहिनीहरू कति गाह्रो छ, आज कति गाह्रो छ, के भन्ने
हो हेर्नु न यति राम्रो नानीहरूलाई गर्मीले कति गाह्रो बनाइरहेको छ। हो ल ल हाम्रो दिदी पनि हुनुहुन्छ। ल के हो दिदी, आइसक्रिम हो? हो डबल आइसक्रिम खानु
गर्मीमा।
गर्मीमा है। ल ल ल ल धेरै गर्मी, धेरै गर्मी, आमामा गर्मी के अत्याधिक गर्मी, यो त भएन के यसरी चाहिँ यो यसरी यस्तो गर्मीमा, यो गर्मीको बेलामा त यो भएन चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ, अर्को वर्षको लागि विचार गर्नुपर्छ। कमसेकम हलभित्र चाहिँ चिसो हुनुपर्छ, बाहिर निस्के त गर्मी भयो भने भित्र चिसो हुनुपर्छ है। नानी सरी है, हामीले यो पार्टी प्यालेसलाई नराम्रो भनेको होइन, अलिक गर्मी भनेको है, धेरै गर्मी छ। ल ल हाम्रो विष्णुजीले पनि खाना खाँदै। ल ओए ठाकुर के हो बहिनी, के हो भोटेसियो दुम्रो नदे, भोटेसियो दुम्रो नदे तो बिला तमस्योको ए ल क्षमा मरसो। ल ल ल हुन्छ गर्मी है हजुर लिएछैन, अहिले लिन्छु म। ल ल ल ल लिनु लिनु, इन्जोय गर्नु। ल अब यस्तै भयो यसपालि गर्मी, अर्कोचोटि चिसो, अर्कोचोटि चिसो गर्ने। ल ल हजुर खाइसक्नु भयो, खाना खाइसक्नु भयो? अब गर्मी छ, ल अलिकति ल ल ल सर जसो तसो अब गर्मीमा है। ल ल म्याडम पनि खाना खाँदै है, इन्जोय गर्नु। ल गर्मी छ। ल यहाँ चाहिँ हाम्रो विष्णु म्याडम पनि हुनुहुन्छ। ल हजुरहरू इन्जोय गर्नुहोस्। हजुरले खानुभयो दिदी? ए हो, ए ल ल ओके, इन्जोय गर्नुहोस्। ल सरी Hemang Rana, Himanshu Rana. Okay, can tell me your school name? Maryland. Okay, Maryland student. ल ठिकै छ। ल अर्को पटक चाहिँ अलि राम्रो ठाउँमा हो होइन दिदी? ल अर्को ठाउँमा। ल हुन्छ। हाम्रो मुस्कानले भ्लग बनायो नाना हो। यो मुस्कान चाहिँ स्ट्यान्डर्ड भ्लगर हो, त्यो भएर यस्तो नबनाएको होइन दिदी? चाहिँ जनरल साहब पनि चाहिँ अहिले चाहिँ प्रोग्राममा चाहिँ भाग लिएर चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। ल जनरल साहबलाई बाई बाई गर्दै हामी चाहिँ हाम्रो 38 गोर्खा बटालियनको चाहिँ परिवार चाहिँ आज यो पावर हाउस रेसोर्टमा चाहिँ हामीले चाहिँ एकदम धमाकादार चाहिँ कार्यक्रम मनाएर चाहिँ उहाँलाई चाहिँ बिदाई गरियो। अब चाहिँ हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छ। अब हामी पनि ओ के भयो? ओके, आजको यो प्रोग्रामलाई चाहिँ यहीँ अन्त गर्दै अब आजको हाम्रो चाहिँ यो युद्ध दिवस यानि कि Sanjay day, battle of honour day हामीले चाहिँ एकदम धमाकादार तरिकाले चाहिँ मनायौँ। यो party palace, power house party प्यालेसमा हामीले चाहिँ एकदम यो हाम्रो चाहिँ गण्डकी प्रदेश पोखरा आसपासमा रहनुभएको सम्पूर्ण फेथफुल परिवार यानि कि 38 गोर्खा बटालियन को परिवारले चाहिँ एकदम इन्जोय गऱ्यौँ, मनायौँ संजोई दिवस, यो ब्याटल अफ हनर डे, यो युद्ध दिवस। यो चाहिँ यो दिवसको महत्त्व एकदमै ठुलो छ। यो 60औँ यानि कि 60 दिवस हो, 60औँ दिवस हो यो संजोई डे। हाम्रो संसारभरि छरिएर बस्नुभएको हाम्रो फेथफुल परिवारले चाहिँ यो आजको दिनलाई एकदमै भव्यताको साथ मनाउने गर्छ। ल भन्दै आजको यो दिवसलाई चाहिँ बिदा कार्यक्रमलाई चाहिँ हामीले चाहिँ बाई बाई गर्नुपर्छ। सम्पूर्णलाई जय गोरख, बाई बाई।